साथीहरूलाई म आज अनलाइन पुलिस रिपोर्ट गर्न सिकाउँछु है। अनलाइन पुलिस रिपोर्ट क्लियरेन्स, त्यसका लागि तपाईहरुले चाहिँ यो अनलाइन पुलिस क्लियरेन्स गर्नु सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको चाहिँ ट्याक्क online police clearance registration system भनेर आउँछ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर नोटिस आउँछ, कुनै विवरण नमिलेर रद्द भएका आवेदनहरू बाहेक प्रहरीको चारित्रिक प्रमाणपत्र लिएको एक पटक भइसकेको अवस्थामा उक्त मितिबाट 3 महिनासम्म पुनः अर्को आवेदन भर्न पाइने छैन भनेको छ। अब हामीले चाहिँ रजिस्टर गर्नेछौँ है। हामी नेपाली, नेम, मेल फिमेल, हजुरको मोबाइल नम्बर, इमेल, यो चाहिँ मैले 1527587। Registration successfully, check your email, mobile password for did not receive भनेको छ है। मैले चाहिँ मेलमा चेक गर्नु भनेको छ। मेरो अर्को मेल लगइन छ है। ठ्याक्कै यहाँ पासवर्डहरू आइसकेको छ। यसलाई मैले कपी गरेको छु है र यहाँनिर लगइन गर्ने बेलामा लगइन भइसकेको छ। मैले सेभ गर्दैछु पासवर्ड है। करेन्ट पासवर्डलाई चाहिँ मैले यो हालेको छु र न्यू पासवर्ड राखिरहेको छु मैले। ओ सरी, did not match भन्यो। ल, पासवर्ड पनि चेन्ज भइसक्यो। र यति गरिसकेपछि तपाईँहरूले चाहिँ पासवर्ड चेन्ज प्लिज लगइन भन्यो है। यो चाहिँ मेरो अहिलेको पासवर्ड सेभ थियो, म फेरि यसलाई सेभ गर्नेछु र अपडेट गरिसकेपछि मेरो पासवर्ड पनि चेन्ज भइसकेको छ। 5.4 लेन्थ र 3.5 चाहिँ चौडा भएको फोटो राख्नुपर्ने छ। तपाईँले भनेको 4.5 सेन्टिमिटर लामो लम्बाइ र 3.5 सेन्टिमिटर चौडाइ भएको फोटो राख्नुपर्नेछ। र तपाईँले कोट प्यान्ट चाहिँ use the image should be clear with plain background and both are visible, head should be cover 50% or more area of image भनेको छ। यहाँ चाहिँ मैले स्पाउजहरू भर्नुपर्ने छ है। सरी, स्पाउज छैन मेरो, स्पाउज छैन भनेपछि मैले फर्स्ट नेम हालेर फादर नेम सानो छु। सरी, तपाईको जन्म मिति छान्नुपर्नेछ है। म जन्म मिति छान्न गइरहेको छु। आफ्नो नागरिकता अनुसार राख्नुहोला र तपाईले चाहिँ नागरिकता अनुसार राख्नु भएन भने मिस्टेक हुनेछ। तपाईको जन्ममिति ठ्याक्कै के छ त्यसमा तपाई डिपेन्ड नगर्नु, कसैको नागरिकताहरू चाहिँ फरक पर्न सक्छ है। इमेज भनेको छ है, मैले चाहिँ यसलाई यसो राखेको मात्रै छु। र त्यस पछाडि यहाँ प्रपोज भनेको छ, apply for citizenship passport, apply with citizenship only भनेको छ। मैले पासपोर्टका लागि गरेको छु है। यति गरिदिनु पर्नेछ र तपाईले नेक्स्ट गर्दाखेरि current address old format before province system set establish भनेको छ। यो चाहिँ हामीले यस Sankhuwasabha Chainpur 11, sorry ward number अलग्गै रहेछ, गैरी गाउँ वार्ड नम्बर 11 लाई कपी गर्न नपाइने रहेछ साथी। यहाँ कोशी, कोशीमा जम्मा 14वटा जिल्ला पर्छ। त्यसो गर्दाखेरि आयो चैनपुर नगरपालिका वार्ड नम्बर 11 स्ट्रेट गैरी गाउँ। तपाईहरुले डकुमेन्टहरू चाहिँ सही तरिकाले भर्नु होला है। बसाइसराई आएको कागजको प्रतिलिपि भनेको छ, मेरो बसाइसराई छैन हैन। ओल्ड एड्रेस गरिदिएँ मैले यसलाई। I'm living in Nepal, same citizenship, visa purpose details भनेको छ। अब तपाईँ कुन देशका लागि गर्दै हुनुहुन्छ है, मैले माल्टाका लागि गर्दैछु। माल्टा भनेपछि अब यहाँ हेर्न सकिन्छ मेक्सिको, माल्टा आइरहेको छ यहाँ। VISIT visit मैले लेखिदिरहेको छु है। कन्ट्र्याक्ट नम्बर भनेको छ, मैले आफ्नो फोन नम्बर हालिदिइरहेको छु। यहाँ फोन नम्बर राख्नुपर्ने छ साथी तपाईँहरूले। यति गरिसकेपछि नेक्स्ट, ओ सरी पासपोर्ट डिटेल्स भनेको छ यहाँ। अब सिटिजनसिप नम्बरहरू भनेको छ है। ल मैले भरिभरि अर्को थर्डमा आइसकेको छु है। Do you have a criminal history भनेको छ, यो चाहिँ तपाईँहरू धेरै ध्यान दिनु होला, यो चाहिँ नो गर्नु पर्यो है। र हाम्रो डकुमेन्ट प्रोसेस गर्दा हुनेछ। म एकपल्ट मेरो फोटो चेन्ज गर्नेछु है। मैले अब फोटोहरू सबै भेरिफाई गरिवरी पठाइसकेको छु। अब I will submit भनेर चाहिँ application character verification certificate and clarify and that the information provided herein are true. I have attached the necessary document for verification भनेको छ। अब यहाँ चाहिँ कोड हान्नु पर्यो है, 679907 सबमिट। यति गरिसकेपछि साथीहरू तपाईँहरूले आफ्नो अनलाइन पुलिस क्लियरेसन सजिलैसँग पाउनुहुनेछ। र मेरो कोड मिस्टेक भएको छ है, 775576। ल साथीभाइहरू, यति गरिसकेपछि तपाईँहरूले आफ्नो अनलाइन पुलिस क्लियरेसन यति गरिसकेपछि साथी तपाईँहरूले चाहिँ तपाईँहरूको online police report clearance report तयार हुन्छ र तपाईँहरूलाई मेलमा जानकारी गरिन्छ। यति गरिसकिसकेपछि तपाईँहरूले सजिलैसँग पुलिस रिपोर्ट गर्न सक्नुहुन्छ भन्ने आश गर्दछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र हजुरहरूलाई भिडियोको बारेमा अझै पनि जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हस् त, धन्यवाद, शुभरात्रि।